साथीहरू नमस्कार। कहानी एकजना माटोको भाँडा बनाउने मान्छे अथवा कुमालेको कहानी हो। भनिन्छ नि, एक आइडिया मान्छेको जीवन बदल्न सक्छ। Idea can change your life भन्छ नि। हरेक मान्छेसँग एक से एक आइडिया हुन्छ, तर त्यो आइडियाको सम्मान गर्न जान्नुपर्छ। त्यो आइडिया अनुसार त्यसलाई चाहिँ लाइफमा युटिलाइज गर्नुपर्छ भन्छन्। त्यो कुमालेले एउटा माटोको भाँडाहरू बनाउने जुन कुमाले हुन्छ, त्यसले चाहिँ एकपटक त्यो हुक्काहरू हुन्छ, तमाखु खाने सुल्पा हुक्का भन्छ, चिलम, त्यो चाहिँ बनाइरहेको थियो। त्यो बनाइरहेको थियो, उसको चाहिँ श्रीमती आएर भनेछ, के बनाउँदै हुनुहुन्छ आज भनेर चाहिँ श्रीमतीले भनेछ। अनि भनिसकेपछि उसले नै म हुक्का बनाउँदैछु भनेर, चिलम बनाउँदैछु भनेर जवाब दिएछ। गर्मीको महिना सुरु भइरहेछ, तपाईँ चिलम किन बनाउँदै हुनुहुन्छ? बरु चिलम बनाउनुको साटो तपाईँ घैँटो बनाउनुहोस्, पानी खाने घैँटो माटोको, त्यो बनायो भने मान्छे त्यसमा पानी खान्छन्, चिसो पानी खान्छन्, तपाईँ त्यो बनाउनुहोस् न, बरु राम्रो बिक्छ। अब गर्मीको सिजन सुरु भएपछि त चिलमभन्दा त्यो हुक्काभन्दा बढी त घैँटो बिक्ला भनेर श्रीमतीले सुझाव दिएपछि त्यो आकार बनाउन लागेको माटोलाई उसले फेरि कुटेर अलिकति माटो फेरि थप गरेर उसले चाहिँ घैँटो बनाउन सुरु गरेछ। जब बनाइरहेको थियो त्यो माटोभित्रबाट आवाज आएछ, पहिला के बनाइरहेको थिइस्, अहिले के बनाउँदैछस्, तँ के गर्दैछस् यस्तो भनेर चाहिँ आवाज आएछ। अनि कुमालेले भनेछ, मेरो विचार चेन्ज भइसक्यो, अब पहिला म चिलम बनाउन खोज्दै थिएँ अथवा हुक्का बनाउन खोज्दै थिएँ, तर मेरो अहिले विचार चेन्ज भयो, म अब घैँटो बनाउन खोज्दैछु भनेर कुमालेले जवाब दिएछ। त्यो माटोबाट आवाज आएछ, तेरो त विचार मात्र बदली भयो, तेरो त विचार मात्र चेन्ज भयो, मेरो त पुरै जिन्दगी नै चेन्ज भयो। पहिला त हुक्का बनाइरहेको थिइस्, त्यो हुक्का बनाएको भए म आफू पनि जल्थेँ र अरू मान्छेले जब पिउँथे त मान्छेलाई पनि जलाउँथे, तर अहिले जो त बनाइरहेछस्, घैँटो बनाइरहेछस्, त्यसमा पानी भरिन्छ, म आफू पनि शीतल हुन्छु र मान्छेहरू त्यहाँभित्र पानी राखेर पानी पिउँछन्, अरूलाई पनि शीतल बनाउँछु र आफू पनि शीतल हुन्छु। मेरो त जिन्दगी नै बदलियो अथवा चेन्ज भयो भनेर आवाज आएछ। त्यसकारण एउटा आइडिया, एउटा विचार पनि लाइफ चेन्ज गर्ने खालको हुन्छ। हामीले त्यसलाई रिस्पेक्ट गर्न सक्नुपर्छ भन्ने हामी यो कहानीबाट सिक लिन सक्छौँ। धन्यवाद।